धेरै बोल्ने छैन, किनकि यहाँ हाम्रा राष्ट्रका शिक्षाविद, शिक्षा मन्त्री र विभिन्न तहमा काम गर्ने विद्वानहरू आउनुभएका छन् र उहाँका मुखबाट हामीले केही राम्रा राम्रा कुराहरू सुन्नेछौँ। र मलाई भन्ने के पर्छ भनेदेखि यो विद्यालय जुन हाम्रो ग्रामीण क्षेत्रमा छ, बरियारपट्टि विद्यालय बोर्डर छेउमा, यहाँ हामीलाई यो विद्यालय सञ्चालन गर्नमा धेरै कठिनाइ भएको छ। 2056 सालमा जब यो विद्यालय मावि सञ्चालन भयो, त्यो बेला हाम्रा शिक्षकहरू थोरै हुनुहुन्थ्यो यहाँ र बडो मेहनतका साथ पढाएर विद्यार्थीहरूलाई राम्रो बनाएर यो विद्यालयलाई अहिले 2076 सालसम्म आउँदाखेरि +2 बनाइसक्नु भएको छ र प्राविधिक धार पनि चलाउनुहुन्छ र निकट भविष्यमा क्याम्पसको लागि हामी चाहिँ सब थोक गरिदिएका छौँ। र हाम्रा मान्य शिक्षा मन्त्री गिरिराजमणि पोखरेलजी यहाँ हुनुहुन्छ। उहाँलाई म के आग्रह गर्न चाहन्छु, यो ग्रामीण एरियाको विकास हुनको लागि, गरिदिनको लागि यहाँ एउटा प्राविधिक क्याम्पसको जरुरी छ, जुन उहाँको मुखबाट हामीले उहाँलाई आग्रह गर्न चाहन्छौँ कि कमसेकम यो बरियारपट्टि सिराहा जिल्लाको मुटु क्षेत्र हो, हुलाकी राजमार्गको पश्चिम कमलादेखि पूर्व बलानको बीचमा अवस्थित यो बरियारपट्टि गापा हो। यहाँ चाहिँ एउटा प्राविधिक कलेजको नितान्त जरुरी छ। कसरी यहाँ प्राविधिक कलेज हुन्छ, हामीहरूलाई तपाईले सहयोग गरिदिनुहोस्, त्यो हामी विनम्र अनुरोध गर्न चाहन्छु। साथै यो ग्रामीण भेगका हाम्रा भाइ बहिनीहरूलाई सहरमा गएर पढ्न धेरै कठिन भइरहेको छ। थाहै छ, हाम्रो देश नेपाल विकासोन्मुख राष्ट्र हो। यहाँका अधिकतर जनता कृषिमा आधारित छन्, कृषिमा लागेका छन् र ती जनताहरूले आफ्ना छोराछोरीहरूलाई, खास गरिकन छोरीहरूलाई विद्यालय धेरै पठाउँदैन, खेतका काममा लगाउँछन्। त यो एरियामा एउटा असल र नमुना क्याम्पस भएपछि यहाँका विद्यार्थी भाइ बहिनीहरूले शिक्षाका अवसर पाउने हुनेछन् भन्ने आशाका साथ यहाँ एउटा असल क्याम्पस को व्यवस्थापन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अझै म के भन्न चाहन्छु कि यहाँ धेरै पुराना विद्यालयहरू छन् जसले आफ्नो गन्तव्य स्थान प्राप्त गर्न उहाँलाई धेरै कठिन भएको छ, तर हाम्रो नमुना ज मा वि बरियारपट्टिले चाहिँ 56 सालमा एसएलसी यहाँ सुरु भयो र 76 सालमा नआउँदै यस्तो विशाल रूप एउटा धारण गरिसकेको छ ज मा वि बरियारपट्टि। यो 10 सालभित्रै यति प्रगति गरेका छन्। कारण त्यसका छन् यहाँका अभिभावक, यहाँका शिक्षक युनिटमा एकमत छ र खास गरिकन युवा शिक्षक साथीहरू हुनुहुन्छ जसमा जोस जागर छ र उसले आफ्नो गाउँको नाम कसरी हुन्छ, आफ्नो विद्यालय राम्रो कसरी हुन्छ, त्यो उसमा एउटा सोच छ। र म एउटा प्लस टूका कोअर्डिनेटरको नाताले के भन्न चाहन्छु कि निकट भविष्यमा यो जिल्लाका नमुना स्कुलका रूपमा हामी आफ्नो ज मा वि बरियारपट्टि प्राविधिक धारलाई नमुना विद्यालयको रूपमा बनाउनलाई हामीलाई जे गर्नुपर्छ, हामीलाई हाम्रो शिक्षक टिमलाई जे गर्नुपर्दछ, हामी सबैजना एकमत भएर नमुना विद्यालय बनाएर नै छाड्छौँ। त्यो हामी आफ्नो मान्य शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू कहाँ बाचा गर्दछु र उहाँबाट पनि हाम्रो विद्यालयलाई धेरै सहयोग हुनेछ भन्ने अपेक्षा गर्दै म आफ्नो दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद।